सहकारी छानबिन समितिको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान प्रहरीलाई गृहमन्त्रीको निर्देशन। योसँगै गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्वडीआईजी छविलाल जोशी पक्राउ। सुनको मूल्य पुनः नयाँ कीर्तिमान अङ्कमा, एकै दिन प्रति तोला 1700 रुपैयाँले बढेर प्रति तोला 1,58,800 कायम। र सहरी ऐन चाँडो ल्याउन सरकारसँग घर जग्गा व्यवसायीहरूको माग। विदेशीले 20% सम्म अपार्टमेन्टहरू खरिद गर्न पाउने व्यवस्था कार्यान्वयनमा नआएको भन्दै सरकारको ध्यानाकर्षण। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गृह मन्त्रालयले सहकारी रकम अपचलन सम्बन्धमा छानबिन गर्न गठित विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न नेपाल प्रहरीलाई निर्देशन दिएको छ। आइतबार गृहमन्त्री रमेश लेखकले समितिले बुझाएको प्रतिवेदन प्रहरी प्रधान कार्यालयमा पठाउँदै तत्काल कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। मन्त्री परिषदको बैठकले यसअघि नै उक्त प्रतिवेदन कार्यान्वयनमा लाने निर्णय गर्दै सम्बन्धित मन्त्रालयमा पठाइसकेको छ। गृहमन्त्री लेखकले प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएसँगै प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। कास्की प्रहरीको पत्रका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जोशीलाई आइतबार शङ्खमूलबाट पक्राउ गरेको हो। प्रतिवेदनमा गोर्खा मिडियाका उपाध्यक्ष समेत रहेका पूर्व नायब महानिरीक्षक जोशी सहित गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बहादुर जीबी राई र सञ्चालक कुमार रम्तेललाई पनि प्रचलित कानुन अनुसार कारबाहीको लागि सिफारिस पनि गरेको छ। रासोपा सभापति लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था र सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट 65 करोड 54 लाख 4,538 रुपैयाँ प्रवाह भएको प्रतिवेदनमा उल्लेख छ। जसमध्ये 22 करोड 46 लाख 30 हजार सहकारी संस्थाबाट गोर्खा मिडियाको ब्याङ्क खातामा जम्मा भएको र लामिछानेले सहकारीबाट आएको रकम विभिन्न मितिमा 23 करोड 79 लाख 89,731 रुपैयाँको 16वटा चेक काटी सहकारीको रकम अपचलन गरेको उल्लेख छ। समितिको प्रतिवेदनमा नेपाली काङ्ग्रेस उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङमाथि पनि थप अनुसन्धान गरी शीघ्र कानुनी कारबाही गर्न समेत सरकारलाई सिफारिस गरेको छ। गुरुङ र उनकी पूर्व श्रीमती ज्योति गुरुङमाथि सहकारीको 14 करोड 81 लाख रुपैयाँ अपचलनको आरोप लागेको छ भने गुरुङ कारबाहीबाट बच्न श्रीमतीसँग नक्कली डिभोर्स गरेको आरोप छ। छानबिन समितिको प्रतिवेदनमा 22वटा समस्याग्रस्त सहकारी र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी 40वटा सहकारीले 87 अर्ब 89 करोड रुपैयाँ अपचलन गरेको निष्कर्ष छ। गृहमन्त्री रमेश लेखकले संविधान संशोधन गर्ने कुरा उठाउँदा तर्सिनु पर्ने र झस्किनु पर्ने आवश्यकता नरहेको स्पष्ट पार्नुभएको छ। आइतबार सिंहदरबारमा संविधान सभा सदस्य परिषद नेपालको केन्द्रीय तदर्थ समितिले दशौं संविधान दिवसको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले संविधान परिमार्जनको कुरा उठाउँदा कोही पनि आत्तिनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने कुरा नरहेको बताउनुभयो। उहाँले संविधान स्वयंले धारा 265मा 10 वर्षपछि समीक्षा गर भनेको भन्दै 10 वर्षको अभ्यासमा देखिएका समस्या, सवाल र जटिलतालाई सहज बनाउन संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले सार्थक र परिणाममुखी अन्तर्क्रिया, संवाद गरेर सहकार्य गरेर संविधानमा परिमार्जन हुने पनि स्पष्ट पार्नुभयो।
अहिले यसको परिमार्जनको कुरा पनि हामी उठाइराखेका छौँ। म के आग्रह गर्न चाहन्छु भने यो संविधान संशोधन अथवा परिमार्जनको कुरो उठाउँदा यसमा आत्तिनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने कुनै कुरा छैन। संविधान स्वयंले एक ठाउँमा, मलाई लाग्छ धारा 265 हो, सबै विद्वान साथीहरू हुनुहुन्छ, हेर्नुहोला, आफैले संविधानले के भनेको छ भने 10 वर्षपछि यो भागको समीक्षा गर है भनेको छ। अहिले हामीले तीनवटा कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो विषय, संविधानको यो 9 वर्ष 10 वर्षको अभ्यासमा यसको प्रचलनमा के कस्ता सबल पक्ष देखिए, के कस्ता जटिलताहरू देखिए, त्यसका बारेमा समीक्षा गर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसको मूल्याङ्कन र समीक्षा गरेर यसका सबल र दुर्बल पक्षको पहिचान गर्ने। त्यो पहिचान गरिसकेपछि राष्ट्रिय स्तरमा एउटा राजनीतिक वार्ता, संवाद, छलफल जसरी हामीले संविधान बनाएका थियौँ त्यसरी नै व्यापक छलफल, अन्तर्क्रिया र राजनीतिक दलहरूका बीचमा संवाद गरेर संविधानलाई कसरी परिमार्जन गर्ने भन्ने विषय अगाडि बढाउने र संविधानलाई परिमार्जन गर्ने विषय हो।
गृहमन्त्री लेखकले वर्तमान संविधानको उपलब्धि महत्त्वपूर्ण रहेको र उपलब्धिको रक्षा गर्नुपर्ने पनि बताउनुभयो। कार्यक्रममा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले अहिलेको उपलब्धिहरूलाई कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी संविधान संशोधन गर्न आवश्यक रहेको औँलाउनुभयो। उहाँले उपलब्धिको रक्षा हुने गरी संविधान संशोधन भए आफूहरूको पूरा सहयोग रहने पनि स्पष्ट पार्नुभयो। उहाँले समावेशी समानुपातिक पक्षहरूमा पछि नहट्ने विषयमा सरकारमा सहभागी राजनीतिक दलहरूले स्पष्ट पारिसकेको भन्दै अब सोही अनुसार अघि बढ्न जरुरी रहेको बताउनुभयो।
खालि संविधान संशोधनको बारेमा अलिकति दुईटा कोणबाट चर्चा किन मात्रै भएको हो भने अहिलेको सरकारले चाहिँ बन्दी प्रसङ्गमा संविधान संशोधन गर्ने कुरा गर्दाखेरि कसले ल्यायो थाहा छैन। त्यो संविधान के यो सरकार निर्माण गर्ने हस्ताक्षरको पत्र सँगसँगै संविधान संशोधनको एजेन्डा भनेर जो बाहिर ल्याइदियो नि त्यसले विवाद उत्पन्न गरेकै हो। अहिले सरकारले र सरकारमा रहेको पार्टीहरूले स्पष्ट गरिसकेको छ, हामी समावेशी समानुपातिक यो पक्षहरूमा हामी पछाडि हट्दैनौँ भनेर भन्नुभएको छ। त्यसो भयो भने हामी कसरी अगाडि बढ्ने, परिमार्जन र विकास कसरी गर्ने, अहिलेको उपलब्धिहरूलाई कुनै पनि हालतमा कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी यसको परिमार्जन र विकास गर्ने गरी साझा सहमतिको आधारमा संविधान संशोधन गरौँ भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यसमा हाम्रो सबै सहयोग रहन्छ।
कार्यक्रममा सभामुख देवराज घिमिरेले भने संविधान संशोधन सरकारको मात्रै विषय नभएको भन्दै अहिले संविधान संशोधनको पक्षमा र विपक्षमा नाराबाजी सुरु हुनु दुखद रहेको बताउनुभयो। उहाँले संविधान संशोधन गर्ने कुरा असमझदारीबाट सुरु हुँदा आवश्यक हुँदाहुँदै पनि अनुपयुक्त हुने जिकिर पनि गर्नुभयो। व्यवहारमा गरेका अनुभव र जनताको समस्याहरूलाई सम्बोधन गर्ने गरी संविधान संशोधन हुनुपर्ने उहाँको जोड छ। सांसदहरूले अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सहभागी हुने प्रतिनिधि मण्डलको संख्या घटाउन माग गरेका छन्। आइतबार बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले ठूलो संख्यामा प्रतिनिधिहरू जाने तर उपलब्धि नहुने कुराको अन्त्य गर्न माग गरेका हुन्। गत कोप 28मा समेत 100 जना बढीको संख्यामा प्रतिनिधि मण्डल नेपालबाट सहभागी भए पनि उल्लेख्य प्रगति हासिल हुन नसकेको गुनासो गर्दै ब्राजिलमा हुने कोप 29 सम्मेलनमा नेपालबाट प्रतिनिधिहरूको संख्या घटाई उपलब्धिमूलक बनाउन सरकारलाई आग्रह गरेका छन्। सांसदहरूले घुम्न गएको जस्तो गरी धेरै सरकारी कर्मचारीहरू जाने कुरालाई नियन्त्रण गर्न आवश्यक रहेको पनि औँलाएका छन्।
कोप सम्मेलनमा त जलवायु सम्मेलनमा धेरै ठुलो सङ्ख्या गएको देखिन्छ। प्रत्येक वर्ष त्यहाँ हेर्दा एकदम 100 भन्दा बढी गएको देखिन्छ, जो कि उपसचिवै 18 जना गएको छ। त्यहाँ मन्त्री सचिवहरू जाने त्यो ठिक छ, 9 जना मन्त्री 9 जना सचिव त्यो ठिक छ। सहसचिवहरू पनि त्यो जलवायु परिवर्तन महाशाखा भन्ने हुन्छ जस्तो लाग्छ मलाई, जलवायु परिवर्तन महाशाखा, त्यो महाशाखाको प्रमुख गए भइहाल्यो नि, अरू सबै किन जानु पऱ्यो? त्यो त्यहाँ घुम्नलाई जाने त होइन, त्यो त कामले जाने। त्यहाँ मैले यसो हेर्दा बुझ्दा यो 50 जना मात्रै गयो भने पुग्छ जस्तो लाग्छ।
जुन मन्त्रालय हो त्यो मन्त्रालयको एक्सपर्टिजको रूपमा चाहिँ सचिवहरूलाई चाहिँ विकास गर्नुपर्ने र त्यसलाई कन्टिन्युटी दिनुपर्ने कि मन्त्री आएपछि चाहिँ अब कुन नजानेको अर्को ठाउँको अर्कै मन्त्रालयको लागि फिट हुने सचिव ल्याएर फ्याट चाहिँ यहाँ राख्ने, यहाँकोलाई उहाँ लखाट्ने, यो चाहिँ जुन परिपाटी छ एउटा त सरकार स्थायित्व हुँदैन, त्यसको मार चाहिँ नै बिचरा उहाँहरू त एक्सपर्ट हो नि, एउटा एउटा विषयमा चलिरहेको एक्सपर्टहरूलाई नै त्यो मन्त्रालयमा त्यो सचिवहरूलाई चाहिँ सरकार फेरिने बित्तिकै फेरफार गर्ने यो प्रचलनलाई चाहिँ हटाउने कुरोमा हामीले पार्टीका प्रमुख नेताहरूलाई पनि बोलाएर एक दिन चाहिँ ख्यार ख्यार पार्नुपर्छ जस्तो लाग्छ।
बैठकमा वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर बुद्धिसागर पौडेलले पनि कोप 29मा सहभागी हुनेहरूको संख्यामा गहन रूपमा सोच्नुपर्ने बताउनुभयो। उहाँले भारत लगायतका देशहरूको संख्या हेरेर नेपालले पनि आवश्यक व्यक्तिहरूलाई मात्रै लैजानुपर्ने बताउनुभयो। पार्टी, अब्जर्भर र मिडिया गरी 3 किसिमका व्यक्तिहरू सम्मेलनमा जाने गरेको भन्दै यसमा सरकारले रिभ्यू गर्नुपर्ने सुझाव पनि दिनुभयो।
उहाँले सम्मेलनका लागि मिडिया, एनजीओ, विदेशीहरूले समेत सरकारी मनोनयन गरिदिन आग्रह गर्ने गरेको गुनासो पनि गर्नुभयो।
यहाँ कस्तो हुन्छ भने अब लास्टमा मिडियाको साथीले पनि पार्टी बनाइदियो भन्नुहुन्छ, अब आइएनजिओमा काम गर्नेले पनि पार्टी बनाइदियो भन्छ, अब विदेशी नागरिकले समेत पार्टी भन्छ। पार्टी भनेर त सरकारी मनोनयन त कसरी गर्ने हजुरको? विदेशी मान्छेलाई त नेपाली हो भनेर गर्दैनौँ नि त हामीले। अनि त्यस्तोमा पनि कहिलेकाहीँ गाह्रो हुन्छ। यो अलि मेरो अनुरोध चाहिँ अलिक टाइमली भइदियो भनेदेखि हजुरको यो हामीले भन्न त भने हुन्छु मन्त्रालयहरूलाई, टाइमली र अलिक चाहिँ चाहिने खालकोमा चाहिँ भयो भने हुन्छ। अब अरू मन्त्रालयहरूले गरेर रेजिस्टर गर्दै भनेपछि फेरि हामी रोक्ने त को हो र, फेरि रोक्न सक्दैनौँ नि हजुरको। त्यसले गर्दा यो पहिल्यैदेखि अलिकति चाहिँ यो तयारी नोमिनेसन हजुर अलि टाइमली भइदियो भने र चाहिने मान्छेको मात्रै भयो भने सजिलो हुन्छ भन्ने।
समितिको बैठकमा शून्य उत्सर्जन अनुरूप कतिवटा उद्योगहरू नेपालमा प्रतिस्थापित भइसकेका छन्, हुन लागेका उद्योगहरू कति छन्, सोको तथ्याङ्क मन्त्रालयसँग माग गरेको छ। बैठकमा अन्य सांसदहरूले जलवायु परिवर्तनबाट प्रभावित क्षेत्रका नागरिक र प्रतिनिधिहरूको प्रतिनिधित्व सम्मेलनमा अनिवार्य गराउन माग पनि गरेका छन्। यता वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले विश्व जलवायु सम्मेलन कोप 29मा व्यवस्थित एजेन्डासहित कोपबाट उपलब्धि हासिल गर्ने गरी नेपाल प्रस्तुत हुने दावी गर्नुभएको छ। उहाँले थप अझै गोष्ठी, विचारहरू र आवश्यक सेमिनारहरू गरी सुझाव सङ्कलन गरेर अगाडि बढ्ने र सङ्ख्यालाई व्यवस्थित गर्ने कुरामा मन्त्रालयको ध्यान केन्द्रित रहेको पनि बताउनुभयो। उहाँले प्रभावित क्षेत्रको प्रतिनिधित्व हुनुपर्ने र त्यसमा पनि कर्णाली प्रदेशको प्रतिनिधित्व अनिवार्य गराउने कुरा सकारात्मक रहेको भन्दै मन्त्रालयले गम्भीरताका साथ लिने विश्वास व्यक्त गर्नुभयो। कर्मचारीको संख्या धेरै भएको गुनासो आएकाले कम गर्नेमा आफूहरू लागेको प्रतिक्रिया पनि दिनुभयो।
अबको यो कोपलाई नेपालका एजेन्डाहरू र नेपाललाई कसरी बढी हामीले त्यो कोपबाट उपलब्धि हासिल गर्न सक्छौँ त्यो कुराहरू अझै हामी थप छलफल गर्ने पक्षमा छौँ। थप अझै गोष्ठी विचार गोष्ठीहरू र आवश्यक सेमिनारहरू गरेर त्यो सुझावहरू सङ्कलन गरेर अगाडि बढ्ने र सङ्ख्यालाई व्यवस्थित गर्ने कुरामा हाम्रो एकदमै ध्यान केन्द्रित गर्नेछौँ। र मान्यज्यूहरूले अब सम्बन्धित जो पक्ष छ, जस्तै अब प्रभावित क्षेत्रहरूको प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा छ, यो अत्यन्तै मनासिब छ। र अब विशेष गरी कर्णालीलाई पनि प्रतिनिधित्वबाट छुटाउनु हुँदैन भन्ने कुरा मान्यज्यूबाट आएको छ, यो पनि स्वागतयोग्य कुरा छ। र विभिन्न पक्षहरूका कुराहरू पनि आएका छन्, त्यो पनि हामी मध्यनजर गर्दै त्यो कुरालाई अगाडि बढाउनेछौँ। र अरू कर्मचारीहरूको सङ्ख्यालाई पनि धेरै भयो भन्ने कुरा आएको छ, त्यो पनि हामी सल्लाह गर्नेछौँ। र यी सबै कुराहरूलाई हामी यहाँहरूले दिएका सुझावलाई अत्यन्तै गहनताका साथ हामी लिएका छौँ र यही हिसाबमा हाम्रो मन्त्रालय लाग्नेछ।
बैठकमा मन्त्री ठकुरीले मन्त्रालयले समितिले दिएका सुझाव पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। साताको पहिलो दिन भने सेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। गत साता लगातार गिरावट हुँदै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आइतबार भने 11.58 अङ्कको सुधार आएको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 0.44% बढेर 2588.35 अङ्कमा पुगेको छ। यस दिन वित्त, होटल र पर्यटन, उत्पादनमूलक, लघुवित्त र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक बढेको हो। वाणिज्य ब्याङ्क समूहको परिसूचक सबैभन्दा धेरै 1.01% बढ्दा बाँकी बढेको सबै समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज नेप्से परिसूचकमा वृद्धि देखिए पनि कारोबार रकम र कारोबार सेयर सङ्ख्या भने घटेको छ। बुधबार 1,39,52,000 किता सेयर 5 अर्ब 66 करोड 91 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 1,24,85,000 किता सेयर 5 अर्ब 9 करोड 29 लाख रुपैयाँमा सीमित भएको छ। जसमध्ये सीएचडीसी जलविद्युत विकास कम्पनीको सबैभन्दा धेरै 27 करोड 80 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। सीएचडीसी जलविद्युत विकास कम्पनीको पछिल्लो समय सबैभन्दा धेरै कारोबार हुँदै आएको छ। आज नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा इस्टर्न हाइड्रोपावर लिमिटेड, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड र अप्पर स्याङ हाइड्रोपावर लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने रावा इनर्जी डेभलपमेन्ट लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 8.65%ले घटेको छ।
सुनको मूल्यले पुनः नयाँ कीर्तिमान कायम गरेको छ। लगातार वृद्धि हुँदै आएको सुनको मूल्यमा आइतबार भएको वृद्धिपछि हालसम्मकै उच्च मूल्य कायम भएको हो। अन्तर्राष्ट्रिय बजारमा पनि लगातार सुनमा मूल्य वृद्धि हुँदा त्यसको प्रभाव स्थानीय बजारमा परेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आइतबार तोलामा 1700 रुपैयाँले वृद्धि भई प्रति तोला 1,58,800 रुपैयाँमा कायम भएको छ। शुक्रबार सुन प्रति तोला 1,57,100 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 5 रुपैयाँले वृद्धि भएको छ। शुक्रबार प्रति तोला 1915 रुपैयाँमा कारोबार भएको चाँदी आइतबारका लागि भने 1920 रुपैयाँ निर्धारण भएको छ। घर जग्गा व्यवसायीहरूले सहरी ऐन चाँडोभन्दा चाँडो ल्याउन सरकारसँग माग गरेका छन्। आइतबार कार्यवाहक प्रधानमन्त्री समेत रहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेटेर नेपाल जग्गा तथा आवास विकास महासंघले सहरी ऐन चाँडोभन्दा चाँडो ल्याउनु पर्ने माग गरेको हो। महासंघका अध्यक्ष भेषराज लोहनीले 2062 सालदेखि पटक पटक सहरी ऐन ल्याउने क्रममा विगत 18 वर्षमा धेरै प्रयास भए पनि ऐन आउन नसकेको गुनासो गर्दै चाँडो ऐन ल्याउन माग गर्नुभयो। उहाँले जग्गा तथा आवास विकास निजी क्षेत्रको सहकार्यमा गर्ने प्रतिबद्धता भइसकेकाले ल्यान्ड पुलिङ, हाउसिङ पुलिङ जस्ता विषय निजी क्षेत्रको सहभागितामा गराउनु पर्ने माग पनि गर्नुभयो। यस्तै विदेशीलाई 20% सम्म अपार्टमेन्टहरू खरिद गर्न पाउने व्यवस्था पटक पटक पास गरे पनि कार्यान्वयनमा नआएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
2062 सालदेखि पटक पटक सहरी ऐन ल्याउने क्रममा विगत 18 वर्षमा धेरैचोटि प्रयासहरू नेपाल सरकारले गरेको देखिन्छ, तर यति लामो समय बितिसक्दा पनि ऐन आउन सकेको छैन। यो ऐनभित्र चाहिँ नेपाल सरकारले प्रतिबद्धता जारी गरिसकेको तथा नीति तथा कार्यक्रमहरूमा पटक पटक पास गरिसकेको जग्गा तथा आवास विकास चाहिँ निजी क्षेत्रको सहभागितामा गरिनेछ भनेर पटक पटक पास गरिसकेको विषय छ। त्यो भनेको चाहिँ ल्यान्ड पुलिङ, हाउसिङ पुलिङ जस्ताका प्रोजेक्टहरू चाहिँ निजी क्षेत्रको सहभागितामा गराउने विषय हो, तर कानुन बन्न सकेन। मूल रूपमा यो विषयलाई चाँडोभन्दा चाँडो ल्याइयोस् भनेका छौँ। त्यसै गरी विदेशीहरूलाई अपार्टमेन्ट खरिद गर्न पाउने व्यवस्था 20% सम्म अपार्टमेन्टहरू विदेशीहरूलाई खरिद गर्न पाउने व्यवस्था चाहिँ नेपाल सरकारले पटक पटक पास गरिसकेको विषय, तर कानुनी फर्मेटमा अहिलेसम्म आउन सकेको छैन।
महासंघका अध्यक्ष लोहनीले हालसम्म 72वटा अपार्टमेन्ट रहेको उल्लेख गर्दै अपार्टमेन्टका कमन स्पेस र ल्यान्ड डेभलपरहरूकै नाममा झुन्डिएर रहेको भन्दै आवास धनीहरूको नाममा ट्रान्सफर हुनुपर्ने माग समेत गर्नुभयो। यता कार्यवाहक प्रधानमन्त्री सिंहले भने घर जग्गा व्यवसायमा रहेका समस्याहरू पहिचान गर्नुपर्ने र नीति बनाएर अघि बढ्न आवश्यक रहेको भन्दै सरकार व्यवस्थित र स्वच्छ सहर बनाउने दिशामा अघि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले सहरको विकास गर्ने क्रममा सरकार मात्रै नभई निजी क्षेत्रलाई पनि समावेश गरिने स्पष्ट पार्नुभयो।
र त्यसमा अब खास गरेर हामीहरूले जुन तपाईँहरूले चाहिँ भन्नुभएका कुराहरूलाई अब आउने चाहिँ यो नीतिमा यो चाहिँ जुन हामीले चाहिँ एडप्ट गर्न लागेका छौँ त्यसलाई चाहिँ समावेश गरेर त्यो चाहिँ जुन प्रब्लम्सहरू छन् हामी पनि के चाहन्छौँ त भन्दाखेरि यो चाहिँ सहरको चाहिँ विकास गर्ने क्रममा यो केवल गभर्मेन्ट मात्र होइन कि यो प्राइभेट सेक्टरलाई पनि हामीहरूले चाहिँ त्यसमा चाहिँ इन्भल्भ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ राम्ररी चाहिँ हामीलाई थाहा भएको कुरा पनि हो। र त्यो कारणले गर्दाखेरि यो प्राइभेट सेक्टरदेखि लिएर सबै चाहिँ मिलेर अहिलेको यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न अब चाहिँ व्यवस्थित सहर बनाउनेतिर, स्वच्छ सहर बनाउनेतिर र चाहिँ हेल्दी यो चाहिँ कसो भने इकोनोमीमा पनि त्यसमा चाहिँ चलायमान आउने गरिकन गर्नुको लागि के कसो चाहिँ गर्नु पर्ला भन्ने चाहिँ कुरा आज चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ यो इन्टरेक्सन प्रोग्राम भएको छ, फेरि पनि हामी चाहिँ बसौँला।
कार्यवाहक प्रधानमन्त्री सिंहले सरकार र निजी क्षेत्रहरू सबै मिलेर अहिलेको व्यवस्थित स्वच्छ सहर बनाउने गरी अर्थतन्त्र चलायमान बन्ने गरी अघि बढ्न आवश्यक रहेको समेत जिकिर गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
सहकारी छानबिन समितिको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान प्रहरीलाई गृहमन्त्रीको निर्देशन। योसँगै गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्वडीआईजी छविलाल जोशी पक्राउ। सुनको मूल्य पुनः नयाँ कीर्तिमान अङ्कमा, एकै दिन प्रति तोला 1700 रुपियाँले बढेर प्रति तोला 1,58,800 कायम। र सहरी ऐन चाँडो ल्याउन सरकारसँग घर जग्गा व्यवसायीहरूको माग। विदेशीले 20% सम्म अपार्टमेन्टहरू खरिद गर्न पाउने व्यवस्था कार्यान्वयनमा नआएको भन्दै सरकारको ध्यानाकर्षण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।